ओके, म सिधै विषयवस्तुमा गएँ। 268 सङ्घमा प्रदेशमा प्रदेश प्रहरी, दुई प्रहरीको समन्वय, सञ्चालन, सुपरिवेक्षण अर्थात् 300 सङ्घीय कानुन। र लास्ट पोइन्ट अन्य व्यवस्था सङ्घीय कानुन। ओके, म यति छलफल गर्छु, आज क्लास अरू अगाडि बढ्न सक्दैनौँ हामी। ल, मानौ तपाईँलाई संविधान अर्को प्रश्न आयो, नेपालको वर्तमान संविधानले नेपाल प्रहरीबारे के व्यवस्था गरेको छ भनेर तपाईँलाई प्रश्न आयो भने यो प्रश्न चाहिँ आइरहेको पनि छ। हाम्रो संविधानमा प्रहरीको बारेमा डिटेलमा व्यवस्था भनेको एकदम क्लियर कट व्यवस्था भनेको धारा 268 मा छ। धारा 268 मा सेना सम्बन्धी, 266 मा राष्ट्रिय सुरक्षा सम्बन्धी, 268 मा प्रहरी सम्बन्धी छ। यसको बेसी कुरा बुझेर जाउँ, भोलि यसको बारेमा डिटेलमा छलफल गरौँ न, हामीसँग समय भएन, 10 मिनट मात्रै समय छ। त्यही भएर यसले सुरुमा के भन्छ भने सङ्घमा, सङ्घ भनेको नेपाल सरकार गृह मन्त्रालय मातहत, नेपाल सरकार मातहत नेपाल प्रहरी रहन्छ भन्छ। एउटा यो कन्सेप्ट कुरा गर्छ, नेपाल प्रहरी चाहिँ सङ्घीय निकाय हो है भन्छ। दोस्रो चाहिँ यसले कम्प्लिट सेन्टेन्स छैन यहाँ, के भन्छ भने प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन रहन्छ। प्रदेश प्रहरी सङ्गठन भन्ने शब्द प्रयोग गरेको छ है त्यसले। यो भनेको चाहिँ बिहार प्रहरी, महाराष्ट्र प्रहरी, गोवा प्रहरी भने हो कि के भने हो, क्लियर छैन हाम्रो संविधान। व्यवहारमा चाहिँ नेपाल प्रहरी नै हो यो, नेपाल प्रहरीकै टोली समायोजन भएर अहिलेसम्म नेपाल प्रहरीले भूमिका निर्वाह गरिरहेछ। तर हाम्रो संविधानले चाहिँ अलिकति त्यो शब्दहरू त्यसरी प्रयोग गरिरहेको छ। भोलिका दिनमा त्यो चाहिँ व्याख्या हुनुपर्ने स्थिति छ है। तर हेर्नुहोस् त, सङ्घमा नेपाल प्रहरी हुन्छ भन्छ यसले, र अर्को प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन हुन्छ भन्छ यसले। यो दोस्रो पोइन्ट। तेस्रो चाहिँ यो दुईटा प्रहरी, यो नेपाल प्रहरी र प्रदेश प्रहरी, अलिकति क्लियर पारौँ तेस्रो पोइन्ट बुझ्नुभन्दा अगाडि। जस्तै प्रदेश प्रहरी सम्बन्धी कानुन कसले बनाउन सक्ला सोध्नुहोस् त? प्रदेश सभाले बनाउँछ नि। प्रदेश सभाले, प्रदेश सभा नभएको बेलामा प्रदेश सरकारले पनि अध्यादेश मार्फत बनाउन सक्छ होइन त। यो टोटल कसको अन्डरमा छ? यो प्रदेश सरकारको अन्डरमा छ नि प्रदेश प्रहरी। तर हाम्रो संविधानको यो तेस्रो लाइनले के भन्छ भने, तर नेपाल प्रहरीसँग रिलेटेड भएर यदि प्रदेश प्रहरी सम्बन्धी कानुन बनाउनु पर्यो भने चाहिँ त्यो कसले बनाउन सक्छ? कसले मात्रै बनाउने हो त्यो? सङ्घीय संसदले हो। तिमी प्रदेश प्रहरीको मात्रै कानुन बनाऊ, प्रदेश सभा तिमीमा अधिकार छ, तिमी प्रदेश प्रहरीसँग रिलेटेड जेसुकै कानुन बनाऊ, हामीलाई मतलब छैन। तर नेपाल प्रहरीसँग रिलेटेड भएर तिमी कानुन बनाउँछौ भने त्यो चाहिँ हामी बनाउँछौँ भन्छ है। यहाँ त्यही भएर क्लियर बुझ्नु होला। यो दुईवटा प्रहरीले जो कार्य सम्पादन, जो काम गर्छन्, जो साझा काम गर्छन्, हो त्यो काममा चाहिँ एक आपसमा कोअर्डिनेसन गर्नु पर्यो, समन्वय गर्नु पर्यो होइन। जस्तै जिल्लामा शान्ति सुरक्षा गर्ने दुईटै प्रहरीको काम हो नि। सिडिओले अब फ्रन्ट लाइनमा कसलाई राख्ने? प्रदेश प्रहरीलाई राख्ने हो कि नेपाल प्रहरीलाई राख्ने हो कि, त्यो कुरा है। यिनीहरूको समन्वय, यिनीहरूको सञ्चालन, कसले चाहिँ मोबिलाइज गर्ने, उनीहरूलाई कसले अर्डर दिने, कसको अर्डर कसले मान्ने, यस्तो चाहिँ सञ्चालन। अर्को सुपरिवेक्षण, उनीहरूले केही गलत गर्यो भने उनीहरूको विरुद्ध उजुरी। जस्तै उदाहरणको लागि अहिले हाम्रो चाहिँ स्थानीय प्रशासनले के भन्छ, प्रहरी कर्मचारीले कुनै गडबड गर्यो भने उजुरी कहाँ हाल्न सक्नुहुन्छ? तपाईँ सिडिओबाट हाल्न सक्नुहुन्छ नि, त्यो व्यवस्था छ नि। हो, त्यस्तो सुपरिवेक्षण कसले गर्ने त? जस्तै नेकीबदी प्रतिवेदनहरू पठाउने, कार्य सम्पादन प्रतिवेदन सिडिओले पठाउँछ नि अधिकृत स्तरको अहिले होइन, वा चाहिँ कम्तीमा वर्षको एकचोटि चाहिँ सुपरिवेक्षण गर्नुपर्छ नि सिडिओले अहिले। हो, त्यस्तो प्रदेश प्रहरी भोलि आयो भने त्यस्तो सुपरिवेक्षण कसले गर्ने भन्ने यो तिनवटा विषय, यिनीहरूको तिनवटा समन्वय, कोअर्डिनेसन, सञ्चालन, अपरेसन र सुपरिवेक्षण, सुपरभिजन, यो तिनवटा चाहिँ चाहिँ कुन कानुन बमोजिम? सङ्घीय कानुन बमोजिम हुन्छ भन्छ। सङ्घीय कानुन भनेको के? प्रदेश सभा राष्ट्रिय सभाले बनाएको कानुन वा नेपाल सरकारले धारा 114 बमोजिम ल्याएको अध्यादेश, यो चाहिँ सङ्घीय कानुन हो यो। तर यसले लास्ट कुरो गर्छ प्रहरी सम्बन्धी अन्य व्यवस्था, त्यो भनेको नेपाल प्रहरी सम्बन्धी अन्य व्यवस्था भने है यो नेपाल प्रहरी सम्बन्धी अन्य व्यवस्था, जस्तै योग्यता के हुने, उनीहरूको बिदा कति दिने, सेवा अवधि कति हुने, उमेरको हद कति हुने, उनीहरूको चाहिँ के भन्छ त्यसलाई, पद कुन कुन पद रहने हो, त्यो सम्बन्धी कानुन बनाउनु पर्यो। कसले मात्रै बनाउन सक्छ त्यो चाहिँ? यो पनि सङ्घीय कानुनले मात्रै, सङ्घीय कानुनले यो कुरा डिटरमाइन गर्छ। नेपाल प्रहरीसँग सम्बन्धित सेवा सम्बन्धी, कार्य सञ्चालन सम्बन्धी, अरू चाहिँ उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्धसँग यी जति पनि कानुन छन् त्यो चाहिँ कसले? सङ्घीय कानुनले व्यवस्था गर्छ भन्छ। यति कुरा चाहिँ हामीले नेपाल प्रहरी सम्बन्धी आयो भने यति मेजर कुरा, यो चाहिँ एउटा पार्ट हो, प्रश्नको एउटा पार्ट हो, हामीसँग समय छ कि छैन रहन्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसबाहेक अब वर्तमान संविधानमा प्रहरी सम्बन्धी कहाँ कहाँ व्यवस्था छ सर एक लाइन हेरौँ, 5 मिनट छ हामीसित। अनि हामी अनुसूचीहरूमा धेरै अनुसूचीमा छ। अन्य धारा जस्तै एउटा चाहिँ लेखौँ हामी धारा 110 सरकारी विधेयक, सरकारी विधेयक हेरेर आउनु होला, मैले धारा 110 लेखेको। र 200 कति 41 243 लेखा परीक्षण लिखित परीक्षा। तपाईँहरूको अर्को क्लास छ कि छैन? कसैले कमेन्ट गरिदिनु त, यसपछि अर्को क्लास छ कि छैन? भर्ना र प्रयोग 5 मिनट आकाश जमिन फरक पर्छ, टेन्सन नलिनु होला। ल ओके, भोलि पनि पढौँला तै पनि यति। अनि अर्को व्यवस्था भनेको चाहिँ प्रहरी सम्बन्धी सुरक्षा निकायसँग सम्बन्धी कानुन बनाउनु पर्यो भने सरकारका मन्त्रीहरूले त्यसको प्रस्ताव ल्याउन सक्छन्, अरू अहिले गएर नत्तु खैरे कुनै सांसदले प्रस्ताव ल्याउन सक्दैनन्। अर्थात् सुरक्षा निकायसँग सम्बन्धित कानुन बनाउनु पर्यो भने सरकारी विधेयक, सरकारले मात्रै त्यो कानुनको विधेयक ल्याउन सक्छ, कानुनको प्रस्ताव ल्याउन सक्छ। जस्तो उदाहरणको लागि गाँजा सम्बन्धी विधेयक चाहिँ शेरबहादुर तामाङ भन्ने एकजना सांसदले ल्याएका हुन्, उनी सरकारका मन्त्री थिएनन्, उनी सांसदका हैसियतमा ल्याएका थिए। त्यो विधेयकलाई यदि सरकारमा सहभागी भएको मन्त्रीहरूले कुनै कानुनको प्रस्ताव ल्याउँछ भने त्यसलाई हामी गैर सरकारी विधेयक भन्छौँ। गैर सरकारी भनेको सरकारभन्दा बाहिरका सांसदहरूले ल्याउने हो नि त संसदमा, त्यो चाहिँ गैर सरकारी। सांसद सरकारका मन्त्रीहरूले, फेरि सरकारका मन्त्रीहरू भनेको सरकारमा सहभागी भएका पार्टीका सांसदहरूले मन्त्री नभएका सांसद ल्यायो भने त्यो गैर सरकारी भनिन्छ है, क्लियर हुनु होला। तर सरकारका मन्त्रीहरूले कुनै प्रस्ताव ल्याउँछन् भने त्यो चाहिँ सरकारी विधेयक हो। सुरक्षासँग सम्बन्धित विधेयक चाहिँ कसले मात्रै ल्याउन पाउँछ? सरकारका मन्त्रीहरूले, अर्थात् सरकारी विधेयकका रूपमा मात्रै दर्ता हुन्छ। एउटा यो पोइन्ट, सुरक्षा निकायसँग सम्बन्धित विधेयक चाहिँ सरकारका मन्त्रीहरूले मात्रै ल्याउन पाउँछ, यो चाहिँ सरकारी विधेयक हो। दुईटा विधेयक चाहिँ नेपालमा दुईटा विधेयक चाहिँ सरकारी विधेयक हुनैपर्छ, सरकारले मात्रै ल्याउन पाउँछ। एउटा अर्थ बजेटसँग सम्बन्धित अर्थ विधेयक, अर्को चाहिँ सुरक्षा निकायसँग सम्बन्धित विधेयक। यो दुईटा ध्यान दिनु होला है, यो चाहिँ सरकारी विधेयक मात्रै हुन्छ। एउटा पोइन्ट, कति समय छ? 3 मिनट छ। अर्को लेखा परीक्षण, अर्को अडिट चाहिँ जति पनि सरकारी निकाय छन् ती सबैको अडिट कसले गर्छ? महालेखा परीक्षक वा त्यो अन्तर्गतका कर्मचारीहरूले गर्ने हो नि त, निकायले गर्ने हो नि त। हो, यो प्रहरीको पनि लेखा परीक्षण कसले गर्छ? मलेपाले, महालेखा परीक्षकले गर्छ है, अडिटर जनरलले गर्छ। अर्को लिखित परीक्षा, हाम्रो प्रहरीको लिखित परीक्षा कसले? लोकसेवा आयोगले सञ्चालन गर्छ। अरू सबै परीक्षा प्रहरीले सञ्चालन गर्छ, लिखित परीक्षा मात्रै कसले? लोकसेवा आयोगले गर्छ। यो संविधानले पनि बोलेको छ। अर्को भर्ना र प्रयोग, यो चाहिँ बालबालिका सम्बन्धी हक हो, 39। बालबालिकालाई प्रहरीमा न भर्ना गर्न पाइन्छ न प्रयोग गर्न पाइन्छ। हाम्रो संविधानले यति व्यवस्था चाहिँ गरेको छ। यसबाहेक अरू अनुसूचीमा छन्, मैले यति भने। भर्ना र प्रयोग 39, यो भोलि हेरेर आउनु होला। म त्यहाँ बोर्डमा भोलि के के पढ्छौँ हामी दुई तिनवटा धारा लेखिदिन्छौँ, यसो सर हेर्न आउनु होला, अल्छी नगरिकन, तपाईँलाई सजिलो हुन्छ। भोलि हामी 51 को क